Welcome everyone, class 10 को ट्रिगोनोमेट्री च्याप्टरमा तिमीहरूलाई स्वागत छ। आज हामीले चाहिँ अप्सनल म्याथको चाहिँ ट्रिगोनोमेट्री भन्ने च्याप्टर सुरु गर्दैछौँ र ट्रिगोनोमेट्री च्याप्टर सुरु गर्नभन्दा पहिला हामीलाई जो फर्मुला चाहि नै हाल्छ र अब सबैभन्दा पहिला चाहिँ हामीले यहाँ बुझ्नुपर्छ फर्स्टमा चाहिँ मल्टिपल एङ्गल है। फर्स्टमा बुझ्नुपर्ने हुन्छ मल्टिपल एङ्गल। यो मल्टिपल एङ्गल भनेको के हो भनेर भन्दाखेरि यदि हैन कुनै पनि एङ्गल ए छ कि है, ए भन्ने एङ्गल छ, then यो ए भन्ने एङ्गललाई सर्टेन कन्सटेन्टले मल्टिप्लाई गरौँ अथवा कसैले मल्टिप्लाई गरियो कि, जस्तो कि यसलाई मल्टिप्लाई गरेर 2ले मल्टिप्लाई गरेर 2a बनाइयो, 3ले मल्टिप्लाई गरेर 3a बनाइयो हो। यसलाई मल्टिप्लाई गरेर बनाएका जति पनि एङ्गलहरू छन् तिनीहरूलाई मल्टिपल एङ्गल भनिन्छ। यसको डेफिनेसन छ, if A be any angle then 2a, 3a, 4a यिनीहरूलाई चाहिँ are called multiple angle of A भन्छ है। मल्टिपल एङ्गल अफ ए भन्छ। फर्स्टमा त हामीले मल्टिपल एङ्गल बुझ्यौँ, त्यसपछि सेकेन्डमा बुझ्नुपर्छ sub multiple angle. Sub multiple angle, sub भनेपछि सानो भनेर घटाउने जस्तै बुझ नि त, एङ्गललाई चाहिँ सानो बनाउने घटाउने भन्ने बुझ। जस्तो ए भन्ने कुनै पनि इफ ए, यही definition, if A be the angle then है कस्तो हुन्छ भने then यहाँबाट चाहिँ के हुन्छ भन्दा ए बाई 2 हेर, ए बाई 3 हेर, ए बाई 4 हेर, यिनीहरूलाई चाहिँ are call the sub multiple angle of A भनेर लेखिन्छ। It's call sub multiple angle of A भनेर यसरी एङ्गलको आधा, यदि 2a 3a भने यो मल्टिपल एङ्गल हो र त्यहाँभन्दा यी एङ्गलहरू चाहिँ सब मल्टिपल एङ्गल हुन् भन्ने कुरा बुझ। अब ट्रिगोनोमेट्रीको यी दुईटा कुरा बुझिसकेपछि हामी जान्छौँ ट्रिगोनोमेट्रीको फर्मुलाहरू सर र फर्मुलाहरू टिप्ने काम गर है त। फर्मुलाहरू टिप्ने काम गर्दाखेरि यो हामीले अब यहाँ युजफुल फर्मुलाहरू हामी टिप्छौँ। 1 नम्बरमा छ अब साइन थीटा, यो 9 को चाहिँ नटिपौँ, 10 कै 9 को पनि एक दुईवटा टिपाउँ न त है। फर्स्टमा छ अब रिलेसन नै टिप कसेक ए भनेको 1 हुन्छ। दोस्रोमा चाहिँ छ हाम्रो cos A into sec A भनेको 1 हुन्छ। तेस्रोमा छ हाम्रो cot A into tan A भनेको 1 हुन्छ। हामीले 9 मै गरेर आइसकेका हो। त्यसपछि गएर चौथोमा चाहिँ छ हाम्रो sec square theta minus tan square theta भनेको 1 हुन्छ। र पाँचौँमा चाहिँ छ cosec square theta minus cot square theta भनेको 1 हुन्छ। त्यसपछि छैटौँमा हाम्रो फर्मुला छ टेन थिटा भनेको sine theta by cos theta भन्ने छ। त्यसपछि हाम्रो सातौँमा छ हाम्रो फर्मुला, हामीले कुन अब फर्मुला लेख्दै गर्दा अब यो साइनलाई नै साइन ए भनेको छ, यो हुन्छ under root 1 minus cos square A, class 9 मै पढेको फर्मुला हो। Sine square plus cos sine square theta plus cos square theta भनेको 1बाट डिराइभ गरेको फर्मुला हो। यिनीहरू हामीले पहिला याद गरिहालौँ। भिडियो हेर्न कुनै पनि नछुटाऊ, भिडियो हेर्न छुटायो भने चाहिँ गाह्रो पर्छ। कस ए भनेको छ अन्डर रुट, यदि फर्मुला आउँछ भने भिडियोलाई केही स्किप गर्न सक्छौ है। त्यसपछि हाम्रो छ अब कस र टेनहरूको सकिहाल्छौ तिमीहरू। यति कुरा चाहिँ पहिला बुझ यी फर्मुलाहरू। त्यसपछि हाम्रो यो टेन ए भनेको कटको इन्भर्स, सेक भनेको कसको इन्भर्स, यिनीहरू भइसक्यो। त्यसपछि गएर हामीले कोसेकको पनि लेखौँ है त। आइएक्समा चाहिँ कसेक ए भनेको छ, हाम्रो साउन्ड क्वालिटी केही गडबड छ, 1 प्लस कस स्क्वायर ए भन्ने छ। त्यति फर्मुला पहिला हामी बुझौँ, ठिक छ। अब टेनको sec square A minus 1 भन्ने पनि छ। यिनीहरू कुराहरू यिनीहरू पहिला सबै 9मा आएको फर्मुलाहरू चाहिँ तिमीहरू अब एक्सर्साइज नै गर भन्दा त टाइम नपुग्ला है, तर यति फर्मुला चाहिँ पहिला जान, यति फर्मुला पहिला के गर जान है त। यति भइसकेपछि अब हामी जान्छौँ भ्यालु अफ ट्रिगोनोमेट्रिक रेसियो भन्ने छ। अब हामी जान्छौँ भ्यालु अफ ट्रिगोनोमेट्रिक रेसियो। हेर अब यो भ्यालु भनेको तिमीले कास्ट रिलेसन पढ्यौ होला, हेर, यहाँ चाहिँ सबै जसो ट्रिगोनोमेट्रिक रेसियोहरू पोजिटिभ हुन्छन्। यो भने यो चाहिँ कस्तो हो भनेर भन्दा यो 0 डिग्री यता देख्न सक्छौ, यो 90 डिग्री, यो 180 डिग्री र 360 डिग्री, सरी 270 डिग्री र 0 भनेको 360 डिग्री है त। यति भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि यस्तो एङ्गलहरू छ नि, यहाँ सबै पोजिटिभ, यहाँ चाहिँ साइन र कसेक पोजिटिभ है, यहाँ चाहिँ टेन र कट पोजिटिभ, यहाँ चाहिँ कुन पोजिटिभ, कस र सेक पोजिटिभ है त, अरू सबै नेगेटिभ। यहाँ भनेका भ्यालु बाहेक अरू सबै नेगेटिभ हुन्छ भन्ने बुझ। अब हेर, यो भने कि यो जुन यो क्वाड्रेन्ट छ यसलाई चाहिँ फर्स्ट क्वाड्रेन्ट भन्छ है। यो क्वाड्रेन्टको जनरली हामीले यसलाई 0 प्लस यस्तो हुन्छ 360 प्लस थिटा पनि भन्छौँ र यसलाई चाहिँ 90 माइनस थिटा, 90बाट तिमीहरूले केही एङ्गलहरू यहाँ घटायो भने यतातिर पर्छ कि, जस्तो 90 भन्दा 90 घटाउनु त 90 भन्दा सानो घटाउनु पऱ्यो कि नत्र त हाम्रो यो रिलेसनमा जान्छ, यताबाट घट्छ है। 90 माइनस थिटा अथवा 360 प्लस थिटा, यो रिलेसनलाई हामीले भन्छौँ 180 डिग्री माइनस थिटा अथवा हामीले भन्छौँ 180 डिग्री माइनस थिटा अथवा 90 प्लस थिटा, 90 प्लस थिटा, ठिक छ। यही रिलेसनलाई त्यसरी भन्छौँ हामी 270 माइनस थिटा र 180 डिग्री प्लस थिटा र यसलाई भन्छौँ 360 डिग्री माइनस थिटा र 270 डिग्री प्लस थिटा। यति कुरा त हामीले बुझिन्छ होइन। अब हेर है, हाम्रो 0 डिग्री, 180 डिग्री र 360 डिग्री, 0 डिग्री, 180 डिग्री र 360 डिग्रीमा अल चाहिँ ratio, all ratio are unchange भन्छ के, कुनै पनि रेसियोहरू चेन्ज हुन्नन्। तर 90 डिग्री र 270 डिग्री कुनै पनि जस्तो उसको भ्यालु छ भने त्यसमा चाहिँ रेसियो चेन्ज हुन्छन्। यहाँ चाहिँ रेसियो चाहिँ चेन्ज हुन्छ है, यसमा चाहिँ रेसियो चेन्ज हुन्छ। यदि त्यो साइन छ भने त्यो कसमा चेन्ज हुन्छ, कसको साइनमा अथवा साइनको कसमा जे लेखे नि भयो होइन, साइनको कसमा, कसको साइनमा, त्यसपछि टेनको कटमा, कटको टेनमा, कसेकको सेकमा, सेकको कसेकमा, यसरी चेन्ज हुन्छ है। यो कुरा नि बुझ्नुभयो होइन। अब यसलाई चाहिँ हामी कास्ट रुल भनेर पनि बुझ्छौँ। सी यता यहाँ कसेक सेक, यता अल, यता साइन र यो साइन लिएर साइन र कसेक, यता टेन र कट भएर हामीलाई कास्ट रुल बनेको। अब हेर, यसपछि हामीले जनरली अब फर्मुलाहरू त अब सामान्य फर्मुलाहरू चाहिँ पढ्नै पर्छ। अब यो सम फर्मुला र डिफरेन्स फर्मुला पढ्ने हो। अब यसपछि हेर, तिमीले ट्रिगोनोमेट्रीमा लेख्दाखेरि जस्तो अब यता हेर है, 2 साइन स्क्वायर थिटा देख्यौ भने यो भनेको के हो, यसको पहिला बुझ। यो 2 छ नि, यो अगाडिको 2, यसको जुन अगाडिको 2 यो चाहिँ कोएफिसिएन्ट हो, ठिक छ। त्यसपछि यो छ नि sine square theta, sine square यो भनेको रेसियो, यो ट्रिगोनोमेट्रिक रेसियो होइन। त्यसपछि यो पावर हो 2 भने, र थिटा भनेको जुन एङ्गल हो, ठिक छ। थिटा भनेको के हो, एङ्गल हो। हेर, यो कोएफिसिएन्ट हो, यो रेसियो हो र यो एङ्गल हो। कति मान्छेहरू यही कुरामा झुक्किरहेको हुन्छ कि, जस्तो कि हेर है, साइन 2 थिटा र मैले कतिपयलाई चाहिँ साइन 2 थिटा र साइन स्क्वायर थिटामा चाहिँ म धेरै झुक्किरहेको हुन्छ। यो 2 थिटा भनेको यो पुरै एङ्गल हो, ठिक छ, र यो थिटा भनेको चाहिँ एङ्गल हो, र यो स्क्वायर भनेको के हो, पावर हो। यो चाहिँ बुझ्ने है कम्पाउन्ड एङ्गलको। अब हामी सरी अब कम्पाउन्ड एङ्गलहरूको फर्मुलाहरू यस्तै विभिन्न किसिमको फर्मुलाहरू लेख्छौँ र त्यहाँ ध्यान दिने। यता हेर, sine bracket A plus B, sine bracket A plus B भनेको sine A cos B, Plus cos A sine B. अब sine bracket A minus B cos A cos B minus sine A sine B, cos bracket A plus B, sorry यो हाम्रो हुन्छ sine A cos B plus छ भने त minus sine A, sorry हाम्रो साइन बी हुन्छ है, sine A cos B minus cos A sine B हुन्छ। ठिक छ, म यहाँ ट्रिक बनाउँदैछु तिमीहरूलाई सजिलो हुन्छ भनेर। हामीलाई यसलाई cos A cos B minus sine A sine B हुन्छ। हेर म यति लेख्छु अनि भनिदिन्छु यसको सम्झने trick. Cos A minus B cos A cos B plus sine A sine B हुन्छ। हेर sine bracket A plus B, ल हेर यता हेर है, म यहाँ बुझाइदिन्छु। साइन हेर, साइन भने एसआइएनई पनि लेख्छ अथवा यसलाई हामी लेख्छौँ एसआइएन साइन पनि लेख्छौँ। यो साइन भनेको फुल हो भने यो सर्ट हो है। ल हेर यो साइन छ नि, साइन भनेको ट्रिगोनोमेट्रिक रेसियोमा यो साइन भनेको यसरी बुझ कि साइन भनेको सिधा आदमी, कस्तो आदमी? सिधा आदमी। साइन सिधा आदमी थियो, सिधाले के भन्छ? पहिला आफूले लिन्छ, एले लिन्छ है त। हाम्रो के छ sine bracket A plus B छैन, पहिला आफूले लिन्छ, अब मैले लिएपछि तिमीले पनि खाऊ भन्छ र अनि साइनले अर्को कसलाई दिन्छ, कसले बीले खायो प्लस ओहो। ल हामी दुईटाको साइन ए र कस बीको पालो पो। ल पहिला अघिल्लोचोटि पहिला मैले खाथेँ खाना, अब चाहिँ कसलाई पालो दिउँ भनेर कसको अर्कोले पनि खायो, अनि त्यसपछि के अरे आफूले पनि साइन बीलाई चाहिँ दियो, भ्याइयो। अब हेर यही कुरा कसमा कसरी, यसमा माइनस भयो भने, यता माइनस भयो भने जस्तो छ त्यस्तै कि साइन सिधा आदमी हो, जस्तो छ त्यस्तै भन्दैन। तर in the case of cos कस्तो हुन्छ थाहा छ? कस ए प्लस बीलाई हेर, पहिला आफूले खान्छ कसले, पहिला आफ्ना आफ्ना मान्छेहरूलाई चाहिँ खुवाउँछ कस ए कस बी, पहिला राम्रो राम्रो खाएन प्लस त खाएन, यो त बदमास हो। सी भनेको साइन भनेको सिधा, कस भनेको बदमास, ठिक छ। यो बदमासले साइनलाई चेन्ज गरिदिएर बल्ल साइनलाई दिन्छ। यदि यहाँ साइन माइनसमा छ भने आफूले खाइसकेपछि यो साइनलाई प्लस बनाइदिन्छ भनेको साइन चेन्ज गरिदिन्छ। हेर टेन ए प्लस बीलाई चाहिँ हामी यहीँबाट डिराइभ गर्न सक्छौँ होइन, तर त्यसको लागि लामो प्रोसेस चाहिन्छ, केही त्यसको लागि पछि गर्दै गरौँला अथवा हेरौँ। यहाँ पहिला म सर फर्मुला लेखिदिन्छु। ल हेर, tan A plus tan B divide by 1 minus tan A dot tan B। ल हामी यति फर्मुलाहरू हामीले लेखिसक्यौँ। अब हामी चाहिँ यो फर्मुला बाहेकका यसका अब हामीले प्रोडक्ट समहरू गऱ्यौँ। अब एउटा कटको चाहिँ पनि युजफुल छ। हेर कटको यहाँ अर्थ नदिएको फेरि पनि यसलाई मैले मेटेँ। र cut bracket A plus B भनेको हुन्छ cot A dot cot B minus 1 divide by cot B plus cot A, अथवा यसको माइनसवाला रिलेसन हुन्छ cot A dot cot B plus 1 divide by cot B minus cot A। ठिक छ, cot B minus cot A, फेरि लास्ट होइन है, cot B minus cot A। ठिक छ, यहाँसम्म ठिक छ है त। यसपछि हामी विभिन्न कुराहरू बुझ्दै जाँदा अब यो हाम्रो मल्टिपल एङ्गलहरूको बारेमै हामी फर्किन्छौँ। त अघि भर्खरै कम्पाउन्ड भयो, अब छ हाम्रो मल्टिपल एङ्गल। मल्टिपल एङ्गलको फर्मुलाहरू धमाधम लेखौँ। ल साइन 2a भनेको 2 sine A cos A, दोस्रोमा cos 2a भनेको 2 cos square A minus sine square A, अथवा यसलाई अझ अर्को फर्मुला छ 2 cos square A, sorry यो 2 होइन है, माइनस 1 हुन्छ, अर्को 1 माइनस 2 साइन स्क्वायर ए भन्ने हुन्छ। यसको अझ अर्को फर्मुला यो भनेको यो अझ योसँगै इक्वल टु लेखौँ, अझ यसको अब्लिक नलेखिकन जुन जुन पनि मिल्छ। र यसको कस टु ए को फर्मुला छ अझ अर्को टेनसँगको रिलेसन, कस टु ए भनेको 1 minus tan square A divide by 1 plus tan square A. Sine two A को नि टेनसँगको रिलेसन छ, 2 tan A divide by 1 minus tan square A, यो रिलेसन पनि छ। र तेस्रो नम्बरमा हामी फर्मुला लेख्छौँ sine 2 A cos 2 A भइसकेपछि हामी टेन टु ए को, हामीले टेन टु ए को फर्मुला अहिले नलेखौँ, sine 2 A by cos 2 A गरौँला टेन टु ए आयो भने। र अब यिनीहरू हुन्, अब हामीले यिनीहरूलाई नै यताउता पारेर लेख्ने हो। हेर एउटा फर्मुला छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा फर्मुला यहीँबाट बन्छ। त्यसपछि हाम्रो साइन टु ए भयो, कस टु ए भयो, होइन? टेन टु ए को फर्मुला लेखिदिउँ न त, sine 2 A by cos 2 A गरेर नि आउँछ 2 tan A divide by 1 minus tan square A, यो चाहिँ हाम्रो फर्मुला हो टेन टु ए को। ल हेर यो फर्मुला टेन टु ए भनेको sine 2 A by cos 2 A हो। कहाँबाट फर्मुला आयो? साइन थिटा भनेको, सरी टेन थिटा भनेको sine theta upon cos theta यहाँबाट आएको। साइन टु ए को फर्मुला के छ? सुरुको फर्मुला भन्दा 2 sine A dot cos A छ। कस टु ए को फर्मुला छ सुरुको formula cos square A minus sine square A, यो फर्मुला छ। यो फर्मुलामा हामीले यो दुवैतिर समथिङले डिभाइड गरौँ। ल हेर है, 2 sine A dot cos A divide by यो होल डिभाइड हो, केले डिभाइड गरौँ भनेको यहाँ कस स्क्वायर एले डिभाइड गरौँ, कस स्क्वायर एले डिभाइड गरौँ, यता पनि cos square A minus sine square A, यता पनि हामीले कस स्क्वायर एले नै डिभाइड गरौँ। ठिक छ। यसपछि के हुन्छ, यो स्क्वायरलाई यो स्क्वायर काट्छ है। अब के हुन्छ यहाँ 2 sine A sine A upon cos A भनेको 2 टेन ए। अब यहाँ यस्तो छ है। अब यो कस स्क्वायर ए यो भनेको त दुइटैको एलसिएम ल्यायो नि त, यो भनेको त यस्तो आउँछ तिमीहरूको, यहाँ देखिरहेको रहेछ, हाम्रो तल देखिँदो रहेछ। Cos square A by cos square A, ओहो म कता गरिदिउँ तिमीहरूको, यो यहाँबाट यता छ है। Sine A by cos A भनेको tan A, 2 tan A divide by cos square A by cos square A minus sine square A by cos square A। हेर यो कस स्क्वायर ए यो कस स्क्वायर ए उड्यो, 2 tan A divide by 1 minus sine square sine A upon cos A tan A, tan A को पनि फेरि यहाँ स्क्वायर स्क्वायर छ भने यता हुन्छ हाम्रो टेन स्क्वायर ए। फर्मुला कहाँबाट आयो? 2 tan A divide by 1 minus tan square A sine 2 A by cos 2 A गर्दाखेरि हाम्रो फर्मुला आयो है त। हामीले यहाँ यसको फर्मुला पनि निकाल्यौँ। र अब त्यस्तै गरेर हामीले यदि यसलाई cos 2 A by sine 2 A गऱ्यौँ भने हाम्रो कट टु ए को फर्मुला आउँछ। कट टु ए को फर्मुला पनि त्यस्तै छ। ठिक छ, ल ठिक छ। अब हाम्रो यहाँ थ्रीवाला फर्मुलाहरू पनि जान्नुपर्छ। अब मल्टिपल 3 टाइम्सवाला sine 3 A 3 sine A minus 4 sine cube A V र भी है। त्यसपछि cos 3A 4 cos cube A plus cos 3A tan 3A 3 tan A minus tan cube A 1 minus 3 tan square A। हाम्रो यति चाहिँ हाम्रो फर्मुला जान्नुपर्छ। हाम्रो कतिवटा फर्मुला छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा फर्मुला छ। यो छवटा फर्मुलाबाट हामी 50वटा जति फर्मुला बनाउन सक्छौँ। हामीले यसबाट 50वटा भन्दा बढी फर्मुला बनाउन सक्छौँ हेर है त।
यति भइसकेपछि अब हामी फर्दर अगाडि बढ्छौँ। हाम्रो लगभग 20 मिनट जतिको क्लास भइसकेको छ। र अब यहाँ हाम्रो कस्तो हुन्छ भने यहाँ सुन है तिमीहरू, एउटा फर्मुलालाई इक्जाम्पल लिएर हेरौँ। अब यो 3 साइन ए भन्ने छ, यसमा यदि तिमीहरूले कुनै पनि क्वेसन गर्दै गर्दा त्यहाँ तिमीहरूले उसमा चाहिँ 4 साइन क्युब ए भन्ने ब्ला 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 आयो यतापट्टि हो। यो 4 साइन क्युब ए को ठाउँमा तिमीहरूले भ्यालु लगेर राख्नुपर्ने हुन्छ। 4 साइन क्युब ए भन्ने यो यसो हेर्दा यो 4 साइन क्युब ए भनेको यो फर्मुलामा छ। भन्नुको मतलब योलाई मैले यहाँ डिराइभ गरेर 4 साइन क्युब एलाई यता लैदिन्छु है त। 4 साइन क्युब ए, अब यतापट्टि 3 साइन 3 ए त बाँकी नै छ, भनेको हाम्रो 3 साइन ए बाँकी रह्यो यता, ठिक छ। अब यो 4 साइन क्युब ए भनेको 3 साइन ए, अब 3 साइन ए त बाँकी छ हाम्रो हो माइनस साइन 3 ए। जसरी हामीले यस्तो तरिकाले के हामीले प्रत्येक फर्मुलामा 4 साइन क्युब ए भन्ने ठाउँमा हामीले 3 sine A minus sine 3 A भनेर लगेर राख्न सक्नुपर्छ। भन्नुको प्रत्येक ठाउँमा, जस्तो कतै तिम्रो कतै 2 साइन स्क्वायर ए भन्ने यस्तो कस 2 ए भन्ने फर्मुला आयो, जस्तो तिम्रो कुनै पनि डेरिभेसनमा कस 2 ए भन्ने फर्मुला यस्तो स्टेपमा आयो भने यो फर्मुला राख्ने कि यो फर्मुला राख्ने कि यो फर्मुला राख्ने कि यो फर्मुला राख्ने भन्ने कुरा बुझ्नुपर्छ। अब कुन फर्मुला राख्ने त, यसको कन्सेप्टहरू हामी लिन्छौँ है त। हेर कुन फर्मुला कति बेला राख्ने भन्ने कुराहरू म अहिले नै सिकाइदिन्छु सामान्यतया। अब कतिपय त हामी डेरिभेसन गरेपछि नै बुझ्छौँ र कतिपय कुराहरू मैले यहाँ अहिले नै सिकाइदिन्छु, थोरै स्पेस लिउँ। हेर साइनको लागि जनरली हामी यही फर्मुला युज गर्छौँ र यदि त्यो ट्रिगोनोमेट्रिक रेसियोमा अरू पनि रेसियोहरू 10मा छन् भनेको यस्तो यस्तो condition sine 2 A minus tan 2 A भन्नेवाला यस्तो टाइपको प्रब्लम छ भनेको 10 आएको छ नि त भने त्यसलाई चाहिँ हामी 10मा लान सक्छौँ, ठिक छ। नत्र हामी साइनको generally 2 sine A minus sorry dot cos A गर्न सक्छौँ। अब प्रब्लम भनेको हामीलाई यता पनि होइन, प्रब्लम भनेको मेनली यो कस 2 ए को कुन फर्मुला युज गर्ने त भन्दा हेर कस 2 ए भन्नेको फर्मुला धेरै छ। जस्तो कि हेर तिमीले डेरिभेसनमा केही गर्दै गर्दा तिम्रो यतापट्टि साइन स्क्वायर ए आयो प्लस कस 2 ए आयो भने तिमीले यस्तो बेलामा तिमीले कस 2 ए को कुन फर्मुला युज गर्ने ल हेर है। यतापट्टि साइन स्क्वायर ए छ भने यतापट्टि मैले यो फर्मुला राखौँ त के हुन्छ, पहिला यो फर्मुला टेस्ट गरौँ है त। 2 cos square A minus 1 के भयो यो त, के भयो यसपछि त हाम्रो केही सोलुसन गर्ने त्यस्तो नै भएन। जस्तो कस्तो हुने भयो भन्दा यता दुईटा कस स्क्वायर ए छ, यसलाई यस्तो गरेर लेख्न सक्छौँ भन्ने लाग्ला। 2 sine square A plus cos 2 cos A plus cos A minus 1 गरेर यसलाई 1 बनाएर लेख्ने, त्यसपछि यसलाई चाहिँ 1 मान्ने, हेर्नुहोस् है यसलाई चाहिँ 1 मान्ने प्लस कस ए यही कस ए भयो, माइनस 1 छ यो र 1 1 कट्यो, 1 बाई कस ए निकाल्ने यस्तो यहाँ देखिएर रहन्छ है थोरै 1 बाई कस ए जस्तो सोल्युसन निकाल्ने भन्ने जस्तो पनि दिमागमा आउँछ। यसरी गरिएला कहिले यही फर्मुला है, यही फर्मुला छ। यो म थोरै माथि लेख्छु। यो कस 2 ए को फर्मुला 1 बाई मैले के भनेको थिएँ, के आयो अरे भन्दा sine 1 by sine square A आयो, 1 बाई साइन स्क्वायर ए आयो। त्यसपछि अघि यो फर्मुला लगाएको थियौँ, अब म यो फर्मुला लाग्छु 1 माइनस 2 साइन स्क्वायर ए। हेर है यो कस्तो आयो, minus 1 minus sine square A, ठिक छ। यस फर्मुला त अब के आयो यस्तो यो। अब यसबाट हामीले केही सोल्युसन अलि पाउन गाह्रो पर्छ अर्को फर्मुला लगाउँदाखेरि। अब sine square A minus cos A, sorry cos 2 A छ है, ठिक छ। अब मैले यो फर्मुला लगाएँ ल, 1 by sine square A minus cos 2 A लाउँदा 1 minus tan square A 1 plus tan square A, यो लगाउँदाखेरि यसले मल्टिप्लाई गर्नु पर्यो, कुनै रेसियो 10मा छ, यसलाई साइनलाई अब फेरि cos square A by sorry यो साइन स्क्वायर ए छ, यसलाई sine square A by cos square A गरेर जटिल बन्छ। आउन आउँछ, नआउने होइन, तर गाह्रो बन्छ होइन, किनभने यो फर्मुलै मिल्यो भनेपछि त सोल्युसन त मिल्छ नि त यसबाट, ठिक छ है त।
भन। अब कुन फर्मुला लाउने त यस्तोमा भनेर भन्दा कस टु ए छ। ल हेर, अब कस टु एलाई चेन्ज गर्दा हेर्ने है, यो कुन फर्मुलामा साइन स्क्वायर ए छ त्यही हेरेर चेन्ज गर्ने के। हेर यहाँ छ साइन स्क्वायर ए, ल हेर यहाँ छ, यहाँ कस स्क्वायर ए छ होइन भने टु कस स्क्वायर ए छ है। टु कस स्क्वायर ए छ भन्नुको मतलब यहाँ कस स्क्वायर ए र साइन स्क्वायर ए मिलेर वान बन्न सक्छ, यो पनि एउटा पोसिबिलिटी हुनसक्छ। यहाँ साइन स्क्वायर टु ए छ, अघि मैले गरेँ तर गाह्रो बन्यो, तर पनि यहाँ केही हुन सक्दैन, माइनस छ प्लस छ, तर यहाँ साइन स्क्वायर ए चाहिँ रहन्छ भन्ने जस्तो रहन्थ्यो, ठिक छ। त्यसपछि यता हेर, यहाँ त डाइरेक्ट साइन स्क्वायर ए छ नि भनेको। अब हेर्ने, अब हामीले के गर्ने भन्दा यो साइन स्क्वायर एलाई यता लगेर यो टु कस स्क्वायर एलाई यता ल्याउँदा कति हुन्छ भन्दा साइन स्क्वायर ए भनेको कस स्क्वायर ए माइनस यहाँ हेर है कस ए सरी तपाईँको यो पनि गर्नु परेन, साइन स्क्वायर एलाई नै चेन्ज गर्नु परेन। हाम्रो यहाँ कस टु ए छ, कस टु ए छ, यो यसलाई चेन्ज गरे नै हुन्थ्यो, तर यहाँ कस टु ए छ, कस टु ए को यो साइन स्क्वायर ए छ, हेर यो माइनसमा छ साइन स्क्वायर ए भनेपछि यसलाई त माइनसले त फालिहाल्छ, कस स्क्वायर ए माइनस यसलाई चाहिँ cos square A plus sorry यहाँ माइनस छ साइन स्क्वायर ए। ल हामी यहाँ प्लस नै बनाइदिउँ ल अहिले एकछिनको लागि, नत्र हाम्रो प्रब्लम गर्दा प्लस आयो अरे ल, किनभने यहाँ काटिन्न फेरि च्याउ हुन्छ होइन। यो भनेको हाम्रो जान्छ cos square A minus sine square A, sine square A त गयो नि त, कट्यो नि त, one by cos square A भने यहाँ के हो, वान बाई कस भनेको सेक स्क्वायर ए, बुझ्यो। यसरी हामीले कुन तरिकाले त्यहाँ आएको अरू भेरिएबललाई काटेर सिम्पल फर्ममा लान सकिन्छ हामीले त्यसरी काट्ने, ठिक छ। यो कस्तो बेलामा युज गर्ने भन्दा यदि हाम्रो साइन उताको भ्यालुमा कस माइनसमा छ अथवा साइन माइनसमा छ, हाम्रो यहाँ कस माइनसमा छ अथवा साइन प्लसमा छ भने यस यिनीहरूमध्ये एउटा भेरिएबल काटिन मिल्छ भने यसो गर्ने। अर्को हेर है, अरू कस्तो कन्डिसन आउँछ भन्दाखेरि वान प्लस कस टु ए आयो रे के, ल वान प्लस कस टु ए आयो रे, ल वान प्लस हेर कस टु ए छ। अब यता अब तिमीले यहाँ बुद्धि पुऱ्याउने, के बुद्धि पुऱ्याउने भन्दा यहाँ कस टु ए को फर्मुलामा यहाँ यो साइनको यो वान चाहिँ प्लसमा छ, प्लसमा प्लस के हो न काटिन्न, यहाँ माइनसमा छ भनेपछि यो वान काटिन्छ भनेपछि यो फर्मुला ल्याउने, जस्तो two cos square A minus one ल जा उरो one by two cos square A यस्तो फर्ममा आउँछ नि त। भनेको यो सकभर यो माइनसलाई यस्तालाई काट्न सजिलो हुने तरिकाले हामीले गर्नुपर्छ है त। अब हामी हाफ एङ्गलको नि हेर्छौँ यहीँ, अब हाफ एङ्गलको म छुट्टै लेखिनँ, हेर साइन टु ए भनेको two sine A dot cos A. हाम्रो आज एक घन्टैको क्लास हुन्छ जस्तो लागिरहेछ। अब यो टु ए थियो नि, यो टु एलाई मैले ए बनाइदिएँ भने यो टूले यता गएर प्रत्येक एङ्गललाई डिभाइडमा गरेर भनेको two sine A by two dot cos A by two. यो भनेको के भन्दा यदि साइन टु ए छ भने, नत्र यस्तो गर तिमीहरूले, साइन टु ए भनेको two sine A dot cos A, ठिक छ। यो इक्वल कन्डिसनमा यदि आधा एङ्गल लिन पऱ्यो भने प्रत्येकको एङ्गललाई आधा गराइदेऊ। Sine two A by two, यो एङ्गल हो, टु ए भनेको त यो एङ्गल हो नि, दुई टाइम्स एङ्गल भने हो नि, यो ए बाई टू र यो बाई टू। हेर अब टू र टू त गयो उरो, भनेको साइन ए भनेको sine two sine A cos two A. अब हेर, अब मैले यहाँ अब कस टु ए को तिमी कस टु ए को नै म गर्छु ल। हेर कस टु ए भनेको रिलेसनमा हाम्रो के आयो, cos square A minus sine square A, प्रत्येक एङ्गललाई तिमीले टूले डिभाइड गर्दै जाऊ हाफ एङ्गल बनाउन, ठिक छ। टू र टू गयो, हाम्रो फर्मुला आयो भनेको। अब अर्को पनि गर्दाखेरि कस टु ए नै भनेर गर्दा यतापट्टि यो होइन है, फेरि यो इक्वल छैन अहिले चाहिँ, अब चाहिँ इक्वल हुन्छ। कस टु ए भनेको one minus two sine square A, अब फेरि यहाँ वानलाई डिभाइड गर्ने होइन, टूलाई डिभाइड गर्ने, एङ्गललाई टूले डिभाइड गर्ने, ए बाई टू भनेको हाम्रो यो एङ्गल र यो एङ्गल गयो, ए भनेको ए बाई टू। यस्तै गरेर तिमीहरूले प्रत्येकको यतापट्टि ए बाई, अब यहाँ थ्री छ भने, यहाँ थ्री छ भने हाम्रो यताको यता थ्री छ भने यो थ्रीलाई फाल्ने, यहाँ थ्रीले डिभाइड गर्ने ए बाई थ्री आउँछ है त। भनेको हाम्रो फेरि यो यहाँ थ्रीले डिभाइड गरेर अथवा यहाँ टूले डिभाइड गरेर फोरलाई फाल्ने होइन नि, कोएफिसिएन्ट काटिन्न नि, यता एङ्गल काट्छ यसले, हाफ एङ्गल भनेको फर्मुला। त्यसरी चाहिँ तिमीहरूले बुझ्न सक्छौ है त। मल्टिपल एङ्गल फर्मुला पनि त्यही भयो। अब हामीले जनरल्ली सर्ट क्वेसन, जनरल्ली हामीले के हेरौँ, सर्ट क्वेसन हेर है त। If साइन ए भनेको 3/4, फाइन्ड cos 2a अरे। हेर, cos 2a को फर्मुला हामीसँग के छ? 1 माइनस 2 sin square a भन्ने फर्मुला छ, ठिक छ। याद गर त्यो पल, ती फर्मुलाहरू याद गर। अब sin a को भ्यालु छ हाम्रो 3/4 को स्क्वायर, हाम्रो यस्तो आयो त है। यसलाई पनि फर्दर सल्भ गर्दै जाउँ। हाम्रो के आउँछ? 8 माइनस 9/8 भनेको त माइनस 1/8 आयो नि, ठिक छ है त। हाम्रो सल्युसन भयो, ठिक छ। हेर, अब यो cos 2a भन्नेलाई मैले यो फर्मुला मात्रै किन लाएँ? हेर, अब यो cos 2a को फर्मुला यहाँ लेख्दैछु। सुरु सुरुमा तिमीले के गर्ने, लेख्ने नै हो cos 2a को formula. Cos square a minus sin square a, 1 minus 2 sin square a, 2 cos square a plus 1, 1 minus tan square a, 1 plus tan square a। ल हेर, अब यहाँ चुज गर। हामीलाई टेनको भ्यालु दिएको छैन, टेनको भ्यालु दिएको छैन, कसको पनि भ्यालु दिएको छैन, यो कसको पनि भ्यालु दिएको छैन। भ्यालु के को दिएछ? यो साइनको दिएछ। त्यही भएर मैले यो फर्मुला लाएँ भन्ने कुरा तिमीहरूलाई बुझाउन खोजेको मैले, ठिक छ। यहाँसम्म पनि केही कन्फ्युजन छैन होला। त्यसपछि मैले अर्को क्वेसन हेरेँ यस्तै, वेयर हाम्रो क्वेसनमा दिएको छ 5 sine theta is equal to 4 भए cos 2 theta को भ्यालु चाहिँ निकाल भनेको छ। 5 साइन थिटा भनेको 4, हेर है। अब यहाँ साइन थिटा भनेको कति आउँछ? यो 5 यता जान्छ, 4/5 हुन्छ भने साइन थिटा भयो भने cos 2 थिटाको भ्यालु फर्मुलामा अघिको जस्तै बनाऊ। cos 2 theta भनेको 1 minus 2 sine square theta, value राख 1 माइनस 2, अब गरेकै छु मैले 4/5 को square 1 minus 2 into 16/25, 16 दुना 32, 32 का मुनि 25, 25 माइनस 32 बाई 25 भनेको आउँछ कति आउँछ? 5 6 7 7 7/25 आउला। यसको एन्सर 7/25 आउँछ जस्तो लागिरहेछ। अब के आउँछ हेर, एक मिनट, माइनस 7/25 है, यहाँनिर चुकिएछ, ठिक छ। यसरी हामी यो सर्ट क्वेसनको जनरली सुरु सुरुमा हामीले यस्तो क्वेसनहरू गर्छौँ है। यदि अब हामीले कट वा कसवाला गरौँ, if cos theta is equal to 3/4 then sin 2 theta is equal to what? If cos theta भनेको 3/4 छ भने sin 2 theta भनेको कति हुन्छ भन्नु। अब cos theta, अब sin, हाम्रो फर्मुला त यो हो नि त। हेर, हाम्रो यदि cos theta हाम्रो sin 2 theta भनेको कति हुन्छ भनेर क्वेसन सोध्दै गर्दा हाम्रो फर्मुला त यो, अब यो फर्मुलाबाट sin पनि चाहियो भनेपछि cos square theta, cos 2 theta formula हेर है। cos 2 theta, cos 2 theta formula के के छन् भन्दा 1 माइनस 2 sin square theta छ एउटा, 2 cos square theta minus 1 छ, 1 minus tan square theta 1 plus tan square theta छ। अर्को फर्मुला के छ अरे हाम्रो? भन भन भन, cos square theta minus sin square theta। हामीलाई cos theta मात्रै भ्यालु दिएछ भनेपछि cos theta मात्रै एउटा मात्रै चाहिने रिलेसन यो हो। Therefore cos 2 theta हाम्रो यस्तो। अब हाम्रो यहाँ के छ थाहा छ भन्दा, हामीलाई के थाहा छ भन्दा we know that cos 2 theta भनेको 2 cos square theta minus 1 आउँछ, ठिक छ। अब हेर, यो यसलाई नै मैले प्रत्येकलाई 2 ले डिभाइड गर भने हो नि होइन, फेरि यसलाई काट्ने, यसलाई काट्ने होइन है, फेरि यसले यसलाई काट्ने होइन, ठिक छ। थिटाले थिटा काट्यो, cos theta भनेको कति आयो? 3/4 is equal to 2 cos square theta by 2 minus 1। यो हेर, अब यसले यसबाट यो घटाउ भने जोड, 3 by 4 plus 1 भनेको 2 cos square theta by 2 हुन्छ। 4 5 6 7 by 4 is equal to 2 cos square theta by 2, 7 by 8 भनेको cos square theta by 2। हाम्रो cos square theta by 2 त हाम्रो त यहाँ त आयो, तर हाम्रो यहाँ के आयो चाहियो भन्दा हामीलाई sin 2 theta चाहिएको छ। ल हेर, हाम्रो सोल्युसन केमा आयो? cos square थीटामा आयो। हामी फर्मुला टेस्ट गर्दैछौँ है, हामी फर्मुला टेस्ट गर्दैछौँ। cos square theta भनेको यहाँको भ्यालु आयो। अब यो cos square थीटालाई थीटा बाई 2 को भ्यालुमा छ भने हामीलाई लग्नुपर्ने थीटामा छ भने हामीले यसलाई मल्टिप्लिकेसन र अन्डर रुट गरेर पनि लगाउन सक्छौँ, मल्टिप्लिकेसन र रुट गरेर पनि लगाउन सक्छौँ। तर यहाँभन्दा सजिलो तरिका छ कि नै? अब हेर, cos square theta आयो भनेपछि यतापट्टिको यो भ्यालुलाई भयो, त्यसपछि हामी फेरि यो तरिकाबाट यहाँ साइन स्क्वायर थीटा निकालेर फेरि यसबाट cos 2 theta निकालेर, यो त डाइरेक्ट मल्टिप्लिकेसनबाट पनि आउँछ, र फेरि हामीले cos 2 theta निकालेर अरू फर्मुला लगाएर साइन 2 थीटा निकाल्न हामीलाई केही गाह्रो पर्छ। यसलाई हामी फरक तरिकाबाट गर्छौँ। मैले फेरि अरू तरिका भेटाइसकेको छु, यसलाई सजिलो तरिकाले सल्भ गर्न। हेर, कस थीटा भनेको 3/4 छ भने we know that अघिल्लो उसलाई पनि यसरी नै सल्भ गर्न सकिन्छ। राइट एङ्गल बनाऊ, राइट एङ्गलको नाम लेख एबिसी। ल हेर, यो एङ्गललाई मैले थीटा माने भने 3/4 छ, P by H, sorry B by H हो नि त, कस थीटा भनेको त बी बाई एचसँग इक्वल हो नि, यसको बेस 3, hypotenuse 4। From Pythagoras theorem h square is equal to p square plus b square बाट हाम्रो निस्किन्छ, यो त पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलरको भ्यालु हाम्रो निस्किन्छ। P भनेको under root h square minus b square आउँछ। यो भनेको यसको भ्यालु राख, h स्क्वायरको भ्यालु राख, h square भनेको 4 को स्क्वायर माइनस b स्क्वायरको भ्यालु राख 3 को स्क्वायर, p को भ्यालु आउँछ रुट 7 आउँछ होला जहाँसम्म। 4 5 16, 3 3 जा 9, 7 रुट 7 आउँछ। भ्यालु कति आउँछ? रुट 7 आउँछ। ठिक छ, ल ठिक छ, रुट 7 आउँछ यसको भ्यालु। र रुट 7 आइसकेपछि हामी के गर्न सक्छौँ भन्दा हामीलाई के थाहा छ भन्दा साइन 2 थीटाको भ्यालु हामीलाई निकाल्नु पर्ने छ। साइन 2 थीटा भनेको 2 sine theta dot cos theta पनि हो, भनेको 2 इन्टु साइन थीटाको भ्यालु, यो यसबाट हेरेर निकाल साइन थीटाको भ्यालु, साइन थीटाको value P by h, sine theta भनेको पी बाई एच, पर्पेन्डिकुलर भनेको रुट 7 छ पी, हाइपोटेनियस भनेको 4 छ, 7/4 यो उसमा पढिसक्यो नाइनमा। र कस थीटा भनेको त हामीलाई बी दिइरहेछ 3/4 भनेको 2 इन्टु सरी 2 3 जा 6 रुट 7 बाई 4 4 जा 16, यो हुन्छ 2 3 जा 6, 2 8 जा 16, 3 रुट 7 बाई 8। हाम्रो सल्युसन यो आउँछ। ठिक छ, ठिक छ। ल यसपछि हामी विभिन्न क्वेसनहरू गर्छौँ। ल अब यहाँ अर्को क्वेसन पनि छ। ल हेर, धेरै क्वेसनहरू हामीले गर्छौँ, हामीले एक दुईवटा क्वेसन मात्र गरिन्न। साइन ए भनेको 1/2 हो भने साइन 3a भनेको भ्यालु कति हो भनेर सोध्छ है। अब साइन ए भनेको साइन 3a बाट चाहिँ अब हामीले साइन ए साइन 3a भन्ने एउटा फर्मुला छ। साइन 3a भन्ने फर्मुला भनेको हाम्रो साइन 3a भन्ने फर्मुला छ। साइन 3a भन्ने फर्मुलामा हाम्रो फर्मुला के छ भने 3 साइन ए minus 4 sine cube A भन्ने छ। 4 sine cube A, sine A को भ्यालु लगेर राखिदिउँ। साइन ए भनेको 1/2 4 माइनस 1/8 हुन्छ, 2 को क्युब 8 हो, 2 इन्टु 4 2 जा 8, ठिक छ। 3/2 माइनस 1/2 4 1 जा 4, 4 2 जा 8, ठिक छ। भनेको एलसिएम 2 3 माइनस 1 2/2 भनेको हाम्रो एन्सर आउँछ 1। यहाँ पनि ठिक छ है त, ठिक छ नि होइन, ठिक छ। ल अब यसमा यस्तो केही नबुझिने त केही नहोला, ठिक छ। अब त्यसपछि यदि कस थीटा भनेको 3/5 भए, if cos theta is equal to 3/5 then question देखिएन, then find the value of, थोरै रुक क्यामेरालाई म थोरै पछाडि सार्छु, then find the value of कहाँ हामीले 3/5 गऱ्यौँ र find the value of cos 3 theta भनेको छ। हामीलाई cos 3 थीटाको भ्यालु पनि थाहा छ। cos 3a भन्ने फर्मुला हो। cos 3a भन्ने फर्मुला के हुन्छ थाहा छ? cos 3a भनेको छ 4 cos cube a minus 3 cos a भन्ने फर्मुला छ। यो हेर, हाम्रो यसैलाई हामीले यो एङ्गललाई चाहिँ हामी ठिटा लेख्छौँ। अहिले ठिटामा दिएछ, एमा दिएछ छैन एङ्गल भनेको। अब 4 इन्टु कसको भ्यालु कति छ? 3/5 को cube minus 3 into 3/5, 4 into 27 by 125 minus 9 by 5। हेर 5 6 7 8। ओके, हामीले यसलाई चाहिँ 4 इन्टु 27 गरेर 4ले 27लाई गुणन गर्दा हाम्रो 108 आउँछ समथिङ। 125 minus 9 by 5 108 छ। 108लाई चाहिँ हामी 125ले डिभाइड गर्छौँ र त्यसमा चाहिँ हामी 9 बाई 25 हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो यसलाई गर्दा हाम्रो एलसिएम आउँछ 125, यता आउँछ हाम्रो 108 माइनस 9लाई चाहिँ हामी 109लाई चाहिँ हामी केले मल्टिप्लाई गर्छौँ भने 125लाई चाहिँ 5ले डिभाइड गरेर बाँकी आएको चिजलाई चाहिँ मल्टिप्लाई गर्छौँ भनेको आउँछ हाम्रो यहाँ 225 आउला। जहाँसम्म 125 कति आउँछ यहाँ भन्दा यहाँ कति आउँछ? 125लाई 5ले डिभाइड गर्दा हाम्रो 25 आउँछ। 108बाट 25 घट्दा कति हुन्छ? रुक्नुहोस् त, यहाँ थोरै गलत भएको छ यो। 125 हुन्छ, यता सायद 83 आउला। हेरौँ है त, 108बाट 83 घटाउँदा चाहिँ हाम्रो कति हुन्छ? 25, 25 बाई 125 छ। 25 1 छ 25, 25 25 छ, 125 1 बाई 5 छ। एकचोटि म क्यालकुलेटर हानेर चेक गर्छु। सरी, हाम्रो यहाँ क्यालकुलेसन गरेको 9 इन्टु 25 चाहिँ हाम्रो यहाँ आएको हुन्छ 225। 225बाट 108 घट्छ। 108 घट्दा हाम्रो 117 माइनस 117 बाई 125 आउँछ। यो चाहिँ हाम्रो एन्सर हुन्छ। थोरै क्यालकुलेसन मिस्टेक भएर रहेछ है त। अब हामी यस्तै यस्तै टाइपका न्युमेरिकलहरू गर्दै जान्छौँ, हिसाबहरू गर्दै जान्छौँ र हामी रोकिँदैनौँ कहिल्यै पनि, होइन? रोकिनु नै भएन नि हामी हिसाब गर्दा। र भिडियो इन्ड होला, तर तिमीहरू सकेसम्म स्किप नगर। हामी फर्स्ट भिडियोमा त हामी त्यति धेरै उस क्वेसनहरू एटेन्ड गर्नै भ्याएनौँ, होइन? त्यसपछि अब त्यसपछिको भिडियोहरूमा बिस्तारै बिस्तारै क्वेसनहरू गर्छौँ। If sine alpha by 2 is equal to 3 by 5, then find the value of sine alpha. यसको हाम्रो भ्यालु निकाल्नु पर्ने छ। अब हेर, साइन 2 अल्फा यो बुझ्छ होला, 2 sine alpha dot cos alpha, sine 2 ए को ठाउँमा अल्फा चेन्ज गरेको मैले डिभाइड गर्दै गएँ प्रत्येकलाई। साइन अल्फा भनेको 2 sine alpha by 2 dot cos alpha by 2, ठिक छ। यहाँसम्म हाम्रो फर्मुला पनि ठिक छ। अब हामीलाई निकाल्नुपर्ने भ्यालु छ साइन अल्फाको। हेर, साइन अल्फाको भ्यालु निकाल्नको लागि हामीलाई कस अल्फा बाई 2 चाहिएको छ। हामीलाई कस अल्फा बाई 2 चाहिएको छ र साइन अल्फा बाई 2 को भ्यालु हामीसँग छ। ल हेर, यहाँ हामीले यसरी विभिन्न तरिकाले हामी गर्न सक्छौँ। मैले छिटै गरिदिएँ किनभने हामीले ट्रिकलाई थोरै टाइम दियौँ भनेर कसरी गर्ने तरिका छिटो हेर। यो तरिकाबाट तिमीलाई हिन्ट दिएको मैले, यो तरिकाबाट तिमी गर्न सक्छौ। अब कसरी फेरि सम्झौँ क्लास 9 को कन्सेप्ट। हेर, यो फर्मुलाको ढिक्कैको भ्यालु हामीसँग छ, यो 2 भयो, यसको भ्यालु छ, 2 को भ्यालु पनि छ। हामीलाई चाहियो, हामीलाई cos alpha by 2 is equal to what? यदि हामीलाई साइन अल्फा बाई 2 को भ्यालु दिइछ र cos को पनि भ्यालु दिइछ भने हामीले क्लास 9 को ट्रिगोनोमेट्रिक रिलेसन लगाउनुपर्छ ट्रिगोनोमेट्रीको। त्यो भनेको छ, हेर यतापट्टि नै गर्छु, sine square theta plus cos square theta भनेको 1, त्यही भएर cos square theta भनेको 1 माइनस साइन स्क्वायर थीटा भनेको cos theta भनेको under root 1 minus sine square theta. यो रिलेसन लगाउँदा हामीलाई यहाँ के थाहा भयो भन्दाखेरि, हामीलाई यहाँ के थाहा भयो भन्दा cos alpha by 2 भनेको under root 1 minus sine alpha by 2 छ, ठिक छ हाम्रो रिलेसन।
यसलाई चाहिँ इक्वेसन अथवा 1 नमानिकन यत्तिकै छोडिदिएर ना हो फेरि गरेर भनेको under root cos alpha by 2 को भ्यालु चाहियो हामीलाई 1 माइनस 3 बाई 5 यसको स्क्वायर भयो है। 1 माइनस 3 3 जा 9, 5 5 जा 25, अन्डर रुट 16 बाई 25 आयो। हाम्रो कस थिटाको भ्यालु यतापट्टि रुट 16 बाई 25 आयो। त्यसपछि साइन अल्फा भनेको 2 sine alpha by 2 dot cos alpha by 2, 2 times 3 by 5 times under root 16 by 25, 2 into 3 by 5 into 4 4 जा 16, 5 5 जा 25। अब यता कस्तो भयो, 5 5 जा त 25 भयो, 4 त्यहाँ 12, 12 दुना 24, हाम्रो एन्सर 24 बाई 25 आयो। ठिक छ, मैले अगाडि तिमीहरूलाई हिन्ट पनि दिएको थिएँ, कहाँबाट आयो पनि भनिदिएँ है त। भनेको धेरै तरिकाले यो सोच्नुपर्छ क्या, यसको कताबाट निकाल्ने भन्ने कुरा है। मैले तिमीहरूलाई प्रत्येक क्वेसनको सल्युसन फरक फरक तरिकाले दिइरहेको छु। कुनैमा डाइरेक्ट फर्मुलाको रिलेसन लगाइरहेको छु, कुनैमा 9 क्लासको ट्रिगोनोमेट्रीको रिलेसन लगाइरहेको छु, कुनैमा मैले फिगरबाट गरिदिइरहेको छु। यो फरक फरक तरिकाले हामीले सल्भ गर्न सक्छौँ। फरक फरक किसिमका क्वेसनहरू हुन्छन् ट्रिगोनोमेट्रीमा। हामी आज 46 मिनट भइसकेको छ हाम्रो, र अब हामी यस्तै गरेर अब कसको पनि यस्तै रिलेसन तिमीहरूले गर्न सक्छौ। र अब यसो कटको हेरौँ न त है त। Cot A by 2 is equal to 3 by 4 भयो भने then cos ए भनेको कति ल हेर। अब कटको रिलेसन चाहियो हामीलाई। अब हामीलाई चाहियो कटको relation, cot A by 2 भन्ने रिलेसन। हेर हामीलाई के थाहा छ भन्दा cot square A by 2 भनेको 1 plus cos A 1 minus cos A, यो रिलेसन थाहा छ हामीलाई। कस ए चाहियो हामीलाई, कटको रिलेसन हामीलाई कट दिइरहेछ, हामीलाई कस चाहियो। अब हामीले विभिन्न तरिकाले हामी यहाँ कस ल्याउन सक्छौँ। यो भनेको अब हामीलाई यसलाई तपाईँले ट्राई गर्नुहोस्। ल हेर, अब हेर, अघि हामी विभिन्न किसिमको फर्मुला लेखे तापनि हेर हिन्ट कसरी मिल्छ। कट ए बाई 2 हामीले विभिन्न किसिमको फर्मुलाहरू देख्छौँ, तिम्रो बुकमा पनि देख्यौ होला। कट ए बाई 2 को फर्मुला यहाँ लेख्दैछु म, 1 plus cos A 1 minus cos A। ल हेर, अब यस्तो दुईटा तरिकाले आएर यता मल्टिप्लाई गर्नु पर्यो भने त यसबाट सिधै आउँदैन भन्ने हुन्छ, किनभने cos A by sorry cot है, कस होइन, यता प्लस माइनस दुइटै भ्यालुहरू आउँछन् अथवा रुटभित्र भयो भने है। अब कट ए बाई 2 गर्दाखेरि यसरी गर्दा त तिम्रो कहाँ पुग्छ, पुग्छ क्या यो रिलेसन है। त्यसो भएपछि कट छ भने हेर 1 बाई सरी कट भनेको कटको इन्भर्स के हो, 10 हो। 10 ए बाई 2 भनेको यो पनि उल्टाउने, यसलाई नै तलको माथि माथिको तल गरिदिने, ठिक छ। हाम्रो यही रिलेसनबाट हाम्रो यो रिलेसन आयो। अब हामीले 10 को रिलेसन त हाम्रो सजिलो हुन्छ कटको भन्दा। 10 ए बाई ए ल हेर 10 to A 2 10 A sorry 10 to एलाई चाहिँ अब हामीले यस्तो 10 ए बाई 2 को भ्यालु हाम्रो कस ए निकाल्नु पर्ने छ। कस टु एलाई 10 ए को टर्ममा लेख्दा 1 minus 10 square A 1 plus 10 square A। यहाँसम्म पनि बुझेछौ तिमीहरू है त। अब हेर हामीलाई निकाल्नु पर्ने त कस ए बाई 2 को हो नि, यो भनेको 1 माइनस यतापट्टि नि बाई 2 हानौँ, 10 square A by 2 divide by 1 plus 10 square A by 2। अब हेर हामीले यहाँ बाई 2 हानेको, यता नि बाई 2 बाई 2 हान्दाखेरि यता ए बाई 2 बाई 2 यो 2ले यो 2लाई काट्यो, 1 माइनस 10 ए बाई 2 को भ्यालु 4 बाई 3 को स्क्वायर ल हेर 10 ए बाई 2 को स्क्वायर 1 प्लस 10 ए बाई 2 को स्क्वायर। अब यो मैले यहाँ लेख्छु है, 1 माइनस 4 4 जा 16 3 3 जा 9 1 प्लस 4 4 जा 16 3 3 जा 9 is equal to 9 minus 16 by 9 whole divide by 9 divide by 9 plus 16। अब हेर यो 9ले यो 9लाई काट्छ, किनभने यो 9 यहाँ यो र यो मल्टिप्लाई हुने, यो र यो मल्टिप्लाई हुने, यो 9ले यो 9लाई काट्यो। 16, 9बाट 16 गयो भने हाम्रो 7 बाँकी रहन्छ। 9 10 11 12 13 14 15 16, 7 बाँकी रहन्छ। र 16मा 9 जोडियो 25 बाँकी रह्यो, तर 7 पनि यता माइनसको बाँकी रहन्छ। हाम्रो कस ए को भ्यालु आयो। सजिलो छ, तर हामीले फर्मुला कुन चुज गर्ने? जस्तो अब यो कट ए देखिसकेपछि हामीले अरू अरू रिलेसन पनि लाउन सक्छौँ। सही फर्मुलामा गएपछि त यो भ्याइहाल्यो, त्यो त्यस्तो गाह्रो हुँदैन है त। र अर्को छ हेर, 2060मा आएको थियो यो एसईमा है, एसएलसीमा त्यति बेलाको। If cos 30 degree भनेको √3/2 भयो भने then find the value of sin 15 degree. हेर, यो क्लास 9मा पढे पढे जस्तो लागिरहेको छ यस्तो एङ्गल होला, तर होइन, यो क्लास 10कै कन्सेप्ट यहाँ लगाउनुपर्छ। ल हेर, यो 15 छ, यो 30 छ। मानौ यो एङ्गल ए हो भने यो एङ्गल कति हो? 2a हो। त्यसपछि यसलाई एकै टर्ममा टुक्राम भनेको cos 2 into 15 भनेको √3/2। Cos 2a, cos 2a को कतिवटा फर्मुला छन्? फर्मुला लिस्ट गर। cos 2a भनेको के हो फर्मुला? पहिलो cos square A minus sin square A हो, cos 2a को फर्मुला यो पनि हो है। त्यसपछि 1 minus 2 cos square A हो, 2 sin square A plus 1 हो। ल हेर, cos 2a को फर्मुला यो। अब नाउ हामीले के गर्न सक्छौँ भन्दा cos 30 degree, cos 2a भनेको 2 sin square A plus 1, cos 30 को भ्यालु √3/2बाट 1 घट्यो भने आउँछ हाम्रो 2 sin square A, हाम्रो यो भ्यालु आउँछ। यसलाई म जस्ट ट्राई मात्र गर्छु, यसको के कसरी आउँछ। 3/2 भनेको चाहिँ हाम्रो यो sin square A आउँछ, हाम्रो यस्तो भ्यालु आयो। हेर, यसलाई हामीले कुन तरिकाबाट गर्न सक्छौँ भन्ने कुरा जान्नुपर्ने हो है। यसलाई चाहिँ हामी यहाँभन्दा पहिला एउटा क्वेसन गरेका थियौँ, यहाँभन्दा पहिला एउटा क्वेसन गरेका थियौँ। यदि cos theta भयो यति भयो भने sin theta कति हुने भन्ने गरेर एउटा क्वेसन थियो र त्यही तरिकाले तिमीहरू गर्न सक्छौ। र यो हाम्रो if cos theta is equal to 3/4 then find sin 2 theta भन्ने क्वेसन छ, अथवा त्यसको चाहिँ हाम्रो भाइस भर्सा क्वेसन हो। र यो चाहिँ तिमीहरूको लागि होमवर्क हो र यो गर। यसपछि यसको एन्सर कति आउँछ तिमीहरू कमेन्ट गर, अनि त्यसपछि गएर यसको एन्सर यदि भएन भने म कमेन्टमा पनि राखिदिन्छु, किनभने यो क्वेसन चाहिँ तिमीहरू गर, ठिक छ। यो क्वेसन गरिसकेपछि के हुन्छ भन्दा यदि यो कसलाई साइनबाट त्यो रिलेसनबाट चेन्ज गर्न सक्यो भने अगाडि पढेको सबै रिभिजन गर्नै पर्दैन यो क्वेसन गऱ्यो भने, किन भन्दा यसमा चेन्ज गर्नुपर्ने हुन्छ। अगाडि हामी थ्योरिटिकल राखेको थियौँ भने यो चाहिँ टक्क भ्यालु नै चेन्ज गर्ने क्वेसन हो। र फेरि यस्तो क्वेसनहरू हामी नेक्स्ट पार्टमा भ्यालुवाला गर्छौँ। जस्तो तिमीहरूले अहिले यो क्वेसन गर, इफ यो क्वेसन मिल्यो then अगाडिको रिभिजन गर्नु पर्दैन है त। अन्त्यमा चाहिँ तिमीहरूलाई भन्न चाहेँ, हाम्रो एजुकेसन गुरु एनपीमा 800+ भिडियोहरू छ क्लास 10 को, हाम्रो नेपाली, इङ्ग्लिस, साइन्स, नेपाली मिडियमको लागि विज्ञान, म्याथमेटिक्स, त्यसपछि नेपाली मिडियमबाट गणित, अर्थशास्त्र, अप्सनल म्याथ इभन नेपाली मिडियममा पनि, त्यस्तै गरी एजुकेसन छ, शिक्षा, अप्सनल म्याथ इङ्ग्लिस मिडियममा होइन, अप्सनल साइन्स पनि हाम्रो भिडियोहरू छ, अकाउन्टको छ, लेखाको छ होइन, वातावरण विज्ञानको छ, विभिन्न किसिमका भिडियोजहरू, गाइडहरू छ, अनि च्याप्टर एक्सप्लेनेसनका भिडियोजहरू छन् होइन, तिनीहरूलाई तिमीहरू चेकआउट गर्न सक्छौ। र अर्को कुरा, हामीलाई यदि केही कन्ट्याक्ट गर्नु छ, केही भन्नु छ भने हाम्रो इमेल educationgurunp@gmail.comबाट अथवा myvirtualteacher.7@gmail.comमा तिमीहरू पठाउन सक्छौ। र यदि तिमीहरू फेसबुक ग्रुपमा हामीसँग जोइन हुन चाहन्छौ भने तिमीहरू कुन क्लास अनुसार, यदि ग्रेड 10 को तिमीहरू हेर्दैछौ एसई प्रिपरेसन ग्रुपमा, इभन तिमीहरूले अप्सनल साइन्स लिएको छ भने group for class 9 and 10 optional साइन्समा छुट्टा छुट्टै ग्रुप छ त्यहाँ, र क्लास 9 को पनि छुट्टै ग्रुप छ, त्यहाँ पनि तिमीहरू जोइन गर्न सक्छौ। Thank you.